Hello everyone, welcome to Eco Class. Today I am going to teach you about the subsistence theory of wages. So first of all, we must know what is the meaning of subsistence. Subsistence भनेको जीवन निर्वाह गर्ने हो। र अब हामीले यो थ्योरीमा के के पढ्नुपर्छ भनेर तल दिएको छ। Let's start it. This theory of wage was developed by French economist Francois Quesnay in the 18th century. It was further developed by classical economist David Ricardo. This theory was called iron law of wages. According to this theory, laborers should be paid wages equal to the minimum subsistence level. The subsistence wage is the rate which is just enough to maintain subsistence level of living. अब फर्स्टली हामीले यो कुनै पनि थ्योरी लेख्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि कसले डेभलप गरेको हो, कहिले, र यो थ्योरीको मुख्य भन्न खोजेको के हो, जिस्ट चाहिँ के हो, त्यो लेख्नुपर्छ। र यसमा पनि त्यसै गरेर लेखिएको छ। यो फर्स्ट डेभलप गरेको चाहिँ फ्रेन्च इकोनोमिस्ट हुन्, जसको नाम चाहिँ फ्रान्कोइस क्विज्ने हो छ। र पछि उहाँले चाहिँ डेभलप मात्रै गर्नुभयो यसको कन्सेप्ट, र त्यसलाई चाहिँ फर्दर डेभलप चाहिँ अझै क्लासिकल इकोनोमिस्ट डेभिड रिकार्डोले गर्नुभएको छ। र यो थ्योरीलाई चाहिँ आइरन ल अफ वेजेस पनि भनिन्छ। किन यसलाई आइरन ल अफ वेजेस भनिएको हो भन्दाखेरि किनकि यो सबसिस्टेन्स थ्योरी अफ वेजले के भन्छ त भन्दाखेरि लेबररहरूलाई चाहिँ उनीहरूको लाइफ स्टाइलमा एकदम अपग्रेड हुन नदिने भनेको कारणले चाहिँ यसलाई आइरन ल अफ वेज भनिएको छ। र यो थ्योरीमा के भनिएको छ त भन्दाखेरि लेबररहरूलाई equal subsistence level, minimum subsistence लेभलसम्मको wages दिनुपर्छ इक्वल्ली भनेर भनिएको छ। र अब यो भन्न किन यस्तो भनिएको हो त भन्दाखेरि सबसिस्टेन्स लेभल भने वेज भनेको पहिला त एउटा जीवन निर्वाह गर्नको लागि इनफ हुन्छ नि, अब जस्तै एकदम न धेरै हुने न थोरै हुने, ठिक्कको मिडियम जीवन निर्वाह गर्नको लागि पाइने वेजलाई नै हामीले सबसिस्टेन्स वेज भनिन्छ। र अब यो थ्योरी अनुसार चाहिँ लेबररहरूलाई चाहिँ इक्वल हुने गरेर दिनुपर्छ भनिएको छ। र किन भन्दाखेरि यदि हामीले लेबररहरूलाई सबसिस्टेन्स लेभल अफ वेजेस बढी दियौँ भने के हुन्छ, तिनीहरूको लाइफस्टाइल अलि स्ट्यान्डर्ड हुन खोज्छ। अनि तिनीहरूको चाहिँ अब त्यो धेरै अब जस्तै फेसिलिटिज भएपछि उनीहरूले मोर पपुलेसन क्रिएट गर्न सक्छन्। त्यसको कारणले चाहिँ मार्केटमा ओभर सप्लाई अफ लेबर हुन्छ होइन। अनि लेबरको ओभर सप्लाई भएपछि के हुन्छ, काम पाउन अनि दुःख हुन्छ। काम पाउन दुःख भएपछि के हुन्छ, त्यो लेबरको वेजेस रेट चाहिँ घट्छ। घटेर कति आउँछ, त्यही सबसिस्टेन्स लेभलमै आउँछ। र यदि थोरै दियो भने के हुन्छ त भन्दाखेरि अब जस्तै एउटा लेबरको वेजेस मानौँ कि एक्जाम्पलको लागि 50 चाहिँ सबसिस्टेन्स वेज छ भने के अरे हामीले 100 दियौँ भने पनि तिनीहरूको लाइफ स्टाइलमा चेन्ज हुने भयो। त्यसले गर्दा ओभर सप्लाई भयो। ओभर सप्लाई गरेको हुनाले चाहिँ के भयो त, लेबरहरूको वेज चाहिँ घट्ने भयो र त्यो 50मै पुग्ने भयो। यदि 50भन्दा तल 25मा दियौँ भने के हुन्छ त भन्दाखेरि अब प्रब्लम्सहरू क्रिएट हुनसक्छ। जस्तै कि अब उनीहरूले मेडिसिनहरू ट्रिटमेन्टको लागि पैसा नहुनसक्छ उनीहरूसँग होइन, अब चान्सेस अफ डेथ पनि हुनसक्छ। त्यस कारणले चाहिँ उनीहरूलाई ठ्याक्क त्यो 25भन्दा ठ्याक्क माथि 50सम्म पुऱ्यायौँ भने चाहिँ तिनीहरूको वेज तिनीहरूलाई दियौँ भने के हुन्छ त भन्दाखेरि तिनीहरूको लाइफस्टाइल होइन, लिभिङ स्ट्यान्डर्ड राम्रोसँग चल्छ भनेर भनिएको छ। न त तिनीहरूलाई धेरै प्रब्लम आउन सक्छ, न त तिनीहरूलाई एकदम पछि गएर केही अब्सट्याकल्सहरू फेस गर्नुपर्छ त्यस भनिएको छ होइन। यसमा चाहिँ त्यही हो, हामीले लेबरहरूलाई चाहिँ सबसिस्टेन्स लेभलसम्मको वेजेस दिनुपर्छ भनेर भनिएको छ। र अब यसको क्रिटिसिजम छ, Criticisms of subsistence theory of wage. फर्स्टमा छ basis of exploitation. This theory does not claim that there is no division of labor and labor need to face problem while doing labor. There is exploitation seen in reality, but subsistence theory of wage did not include the exploitation of labor. अब यो थ्योरीले के भनेको छ त भन्दाखेरि अब लेबररहरूलाई चाहिँ त्यही इक्वल सबसिस्टेन्स वेजेस दिनुपर्छ भनिएको छ। तर यसमा चाहिँ के भनिएको छैन त भन्दाखेरि लेबररहरूलाई अब लेबर गर्दाखेरिको दुःख होइन, प्रब्लम्सहरूलाई चाहिँ यहाँ इन्क्लुड गरिएको छैन। र यसको क्रिटिसिजम भनेको आलोचना के गरेको छ त भन्दाखेरि अब लेबररहरूलाई हुने शोषणको बारेमा इन्क्लुड नगरेको भनेर यस थ्योरीप्रति चाहिँ आलोचना व्यक्त गरिएको छ। र अर्को छ fails to explain the wage variation.
This theory includes wages should be paid to laborer at subsistence level. It does not include wage variation, which is considered as one of the criticism. अब यसमा के भनिएको छ भन्दाखेरि त्यही हो, अघि मैले भनेको थिएँ नि, लेबररहरूलाई चाहिँ सबसिस्टेन्स लेभलसम्मको तिनीहरूको जीवन निर्वाह गर्न मिल्ने जतिको वेज दिनुपर्छ। तर यसमा के भनिएको छैन त भन्दाखेरि कस्तो क्याटेगोरी होइन, लेबरहरूको क्याटेगोरी अनुसारको वेजेस दिनुपर्छ भनेर भनिएको छैन। र अर्को छ unrealistic. This theory claim that more wages may increase labor supply, whereas less wages decrease labor supply, but in real life it is not applicable. Laborers should be paid that amount in which they can fulfill their basic needs. अब फेरि यो थ्योरीले के भनेको छ त भन्दाखेरि धेरै वेजेस भयो भने लेबर सप्लाई नि धेरै हुनसक्छ, यदि थोरै भयो भने लेबर सप्लाई नि थोरै हुनसक्छ भनिएको छ। तर यो चाहिँ रियल केसमा एप्लिकेबल हुँदैन। यो अब जस्तै लेबररहरूको त के हुन्छ त भन्दाखेरि धेरै काम अनुसारको हुन्छ नि त, काम धेरै भयो भने चाहिँ लेबरहरू नै धेरै हुने भयो, अनि त्यही अनुसारको उनीहरूले वेज पाउँछन्, त्यो पनि सबसिस्टेन्स लेभलसम्मको। तर यसमा चाहिँ के भनिएको छ भन्दाखेरि भन्नाले अब उनीहरूको एउटा के मान्यता छ त भन्दाखेरि धेरै वेज भयो भने चाहिँ धेरै लेबर हुन्छन् भन्ने कुरा छ। तर यो चाहिँ वान क्रिटिसिजमै हो होइन, लेबरहरूलाई चाहिँ हामीले उनीहरूको लाइफ फुलफिल गर्न मिल्ने जतिको लेबर वेज दिनुपर्छ भनिएको छ। र ignore the demand side. Subsistence theory claims only the supply of labor force. It does not include the demand of labor. Instead of that, this theory is only concentrated on supply. अब के भनिएको छ त भन्दाखेरि अब लेबर सप्लाई लेबरकै मात्रै कुरा गरिएको छ नि त। उनीहरूले के भने लेबरको डिमान्ड कतिको हुन्छ त मार्केटमा, त्यसको बारेमा डिस्क्राइब गरेको छैन कि यो थ्योरीले। त्यसैले यसलाई एउटा क्रिटिसिजमको रूपमा नै लिएको छ होइन। यो थ्योरीले चाहिँ लेबर सप्लाईलाई मात्रै फोकस गरेको छ कि छ, तर यसले डिमान्डलाई चाहिँ लेबरको डिमान्डलाई चाहिँ इग्नोर टाइपको गरेको छ। त्यसैले यो एउटा क्रिटिसिजम भयो। र अर्को छ ignore the role of trade union. Trade unions plays a vital role to determine the wage rate, but subsistence level of wages did not put the role of trade union, which are ignored. अब यो ट्रेड युनियनले चाहिँ वेज रेटहरू डिटरमाइन गर्न चाहिँ एउटा हुन्छ नि मेन रोल खेल्छन् होइन। तर यो सबसिस्टेन्स थ्योरीले के भनेको छ त भन्दाखेरि यिनीहरूको रोललाई चाहिँ खासै देखाएको छैन होइन, इग्नोर गरेको छ यसलाई। त्यही भएर यो नि एउटा क्रिटिसिजम भन्न पुगेको छ। र अब नेक्स्ट टपिक छ wage fund theory of wages. This theory was propounded by classical economist Adam Smith. Further, it was developed by J.S. Mill. According to this theory, nation allocates some portion of capital stock for the payment of wages to laborers. अब यो वेज फन्ड थ्योरी भनेको के हो त? सबसिस्टेन्स थ्योरी भनेको जीवन निर्वाह गर्नको लागि लेबरहरूलाई दिइने इक्वल एमाउन्ट हो होइन। उनीहरूले जीवन निर्वाह गर्न मिल्ने जतिको वेजेस दिनुलाई सबसिस्टेन्स थ्योरी अफ वेजेसमा इन्क्लुड गरिएको छ भन्दाखेरि छ भने वेज फन्ड थ्योरीमा चाहिँ के भनिएको छ त भन्दाखेरि यो फर्स्ट प्रोपाउन्ड गरेको क्लासिकल इकोनोमिस्टले हो, एडम स्मिथले। अनि पछि यसलाई चाहिँ राम्रोसँग डेभलप गरेको चाहिँ क्लासिकल इकोनोमिस्ट नै हुन्, उनको नाम चाहिँ हो जेएस मिल। र यसमा के भनेको छ भन्दाखेरि एउटा राष्ट्रले आफ्नो भएको क्यापिटलहरूलाई कलेक्सन गरेर चाहिँ लेबरहरूलाई वेजेस दिने गरेको छ भनिएको छ। र यसको क्रिटिसिजम्स पनि यहाँ दिएको छ। क्रिटिसिजम्स चाहिँ फर्स्टमा छ unable to explain the origin of wage fund. This theory does not explain how the wage fund arises and why it remain fixed. Given the wage fund and the number of workers, it only explain the process of determination of wage. अब यो थ्योरीले चाहिँ वेज फन्ड कसरी आयो भनेर होइन, कहाँबाट आउँछ भनेर राम्रोसँग क्लियरली दिएको छैन र यो चाहिँ किन फिक्स्ड हुन्छ भनेर नि बताएको छैन। र यसमा चाहिँ यति केवल यति भनेको छ कि नेसनले आफ्नै क्यापिटल स्टकबाट चाहिँ पे गर्ने हो भनेर भनिएको छ। तर यसमा एउटा क्रिटिसिजम के आयो त भन्दाखेरि अब त्यसले वेज फन्ड त ल्याउँछ तर पनि त्यसको मूल ओरिजिन कहाँ हो त, क्यापिटल स्टक त भनियो, त्यसको पनि कहाँ हो त्यो वेज फन्डको ओरिजिन त्यो थाहा छैन र यो वेज चाहिँ किन फिक्स्ड हुन्छ भनेर बताइएको छ। र अर्को छ fails to explain the wage variation. This theory has Fail to explain the wage variation of worker. For example, professor and doctor cannot be paid the same wages as of the porter. अब यसमा फेरि के भनिएको छ त भन्दाखेरि त्यो अघिको सबसिस्टेन्स थ्योरीको जसरी नै यो वेज फन्ड थ्योरीमा पनि लेबररहरूको क्याटेगोरी गरिएको छैन। त्यस कारणले चाहिँ वेजेसहरू अब होइन इक्वल दिने हो कि अब तलमाथि गरेर दिने हो कि त्यो पनि राम्रोसँग क्लियरली दिएको छैन। र यसमा के क्रिटिसिजम आएको छ त भन्दाखेरि अब त्यसरी रिटर्न नगरेपछि त इक्वल वेजेस सबैलाई एउटै वेजेस दिने भएपछि त डक्टर र प्रोफेसरको चाहिँ के हुन्छ, एउटै लगभग एउटै एउटै वेजेस भए पनि पोर्टर अनि लेबररहरूको चाहिँ एउटै वेजेस हुन सक्दैन, किनकि तिनीहरूको अलि लो लेभलको इन्कम हुन्छ होइन, अनि यो र डक्टरहरूको चाहिँ अलि हाई लेभलको इन्कम हुन्छ। त्यो त्यसै कारण चाहिँ यो नि एउटा क्रिटिसिजममा पर्छ। र अर्को छ one side theory. According to this theory, wages can be increased by decreasing the supply of labours, but wage can also be increased by increasing the wage fund. अब यो थ्योरी अनुसार चाहिँ वेजेस चाहिँ लेबररहरूको सप्लाई घटाएर होइन, थोरै लेबर गराएर धेरै वेज दिन सकिन्छ भनिएको छ। तर वेज चाहिँ कसरी बढाउन सकिन्छ त भन्दाखेरि वेज फन्ड होइन, अब नेसनले त क्यापिटल स्टकबाट दिने हो, त्यसैलाई बढाएर चाहिँ वेजहरू इन्क्रिज गर्न सकिन्छ भनिएको छ। र next one is unscientific concept. According to this theory, the wage of the labour is given from the wage fund only, but wages can also be given from the national income. अब यो थ्योरी अनुसार चाहिँ लेबरलाई वेज चाहिँ वेज फन्डबाट दिने भनिएको छ, तर के हो त भन्दाखेरि यो वेजेस त नेसनले अब नेसनल इन्कम होइन, राष्ट्रिय आयबाट पनि दिन सक्छ नि त भनेर यहाँ आलोचना गरिएको छ। र last one is wage rate is not determined by capital. Actually, wage is not determined by capital in some countries, although the capital is not enough, wages are high. अब वेज चाहिँ क्यापिटल अनुसार डिटरमाइन गर्न सकिँदैन होइन। अब कुनै देशमा क्यापिटल थोरै हुनसक्छ, कुनैमा धेरै हुनसक्छ, तर पनि थोरै क्यापिटल हुने देशमा नि धेरै वेजेसहरू भेटाइएको छ। त्यसैले क्यापिटलको आधारमा चाहिँ वेजलाई हामीले डिटरमाइन गर्न सकिँदैन भनिएको छ। र हामीले आज दुईवटा थ्योरी पढ्यौँ, एउटा छ सबसिस्टेन्स थ्योरी अफ वेजेस र अर्को छ वेज फन्ड थ्योरी। यो सबसिस्टेन्स थ्योरी अफ वेजेसमा चाहिँ त्यही लेबरहरूलाई जीवन निर्वाह गर्नको लागि इक्वल वेज दिनुपर्छ भनिएको छ भने वेज फन्ड थ्योरीमा चाहिँ नेसनले लेबरहरूलाई पेमेन्ट गर्नको लागि चाहिँ एलोकेट गरिन्छ, क्यापिटल स्टकबाट एलोकेट गर्छ भनिएको छ। र यसमा त्यति नै हो। हामीले चाहिँ यसको को प्रोपाउन्डरहरू अनि क्रिटिसिजम्सको पोइन्टहरू जान्न आवश्यक छ। ओके।